पछिल्लो समय रङ्गमञ्चबाट आफ्नो करियर बनाउनेको सङ्ख्या बढ्दै गएको छ। अर्थात् रङ्गमञ्चमा नयाँ पुस्ताको क्रेज बढ्दै गएको छ। नाटकमा अभिनय गरेर जीवन निर्वाह मात्र होइन, राम्रै सेलिब्रेटी बन्न सकिने भएर पनि नयाँ पुस्ता त्यसप्रति आकर्षित भएको देखिन्छ। सिनेमाका लागि पनि रङ्गमञ्च भरपर्दो खुड्किलो बन्न थालेकाले पनि यसप्रतिको आकर्षण बढेको हो। पछिल्लो समय चलेका कलाकार रङ्गमञ्चबाटै उदाएकाले पनि रङ्गमञ्चमा अभिनय सिक्नेको सङ्ख्या बढिरहेको पाइन्छ। 2073 यता केही चलचित्र अवार्डलाई जोडेर हेर्ने हो भने अधिकांश अवार्ड अभिनेतातर्फ विपिन कार्कीले हात पारे। सोही वर्ष अभिनेत्रीतर्फ अधिकांश अवार्ड सृजना सुब्बाले नै हात पारिन्। यस्तै एलजी सिने सर्कल अवार्ड उत्कृष्ट अभिनेतातर्फ नाजिर हुसेनले हात पारे भने अभिनेत्रीतर्फ निता ढुङ्गानाले हात पारिन्। त्यसअघिका केही वर्ष अधिकांश अवार्डहरू कि दयाहाङ राई कि सौगात मल्लले पाए। उल्लेख गरिएका सबै कलाकार रङ्गमञ्चको सिँढी चढेर सिने नगरी उक्लिएका हुन्। अर्थात् केही वर्ष यताको नेपाली सिने बजारमा रङ्गमञ्चका कलाकारहरूको दबदबा छ। रङ्गमञ्चबाटै उदाएका चरित्र अभिनेता भोला सापकोटाले बलिउडको चलचित्रमा समेत अभिनय गर्न भ्याए। अहिलेका चर्चित बलिउड अभिनेता रणबीर कपुरसँग उनले बर्फीमा स्क्रिन सेयर गर्ने मौका पाएका थिए। एक ताकाका शिव श्रेष्ठ, भुवन केसी, राजेश हमाल, धीरेन शाक्य, रमेश उप्रेती, निखिल उप्रेती हुँदै विराज भट्ट ओझेलमा परेपछि नेपाली चलचित्रमा रङ्गमञ्चका कलाकारहरूको युग नै सुरु भयो। विशेष गरी अहिले नायक र चरित्र अभिनयमा रङ्गमञ्चका कलाकार खोज्न थालिएको पाइन्छ। सौगात मल्ल, दयाहाङ राई, विपिन कार्की, खगेन्द्र लामिछाने, कर्मा शाक्य, बुद्धि तामाङ, प्रवीण खतिवडा, विजय बराल, धर्मेन्द्र झा पनि रङ्गमञ्चबाटै चलचित्रमा पाइला टेकेका हुन्। त्यस्तै चरित्र अभिनेतामा तारिफ बटुलेका प्रकाश घिमिरे, मावत्से गुरुङ लगायत अभिनेता पनि चलचित्रमा आउन रङ्गमञ्चलाई भर्याङ बनाएर आएका हुन्। अमेरिकाबाट फर्किएपछि चरित्र अभिनेताका रूपमा दरिएका सरोज खनाल पनि रङ्गमञ्चबाटै चलचित्रमा फड्को मार्ने कलाकार हुन्। रङ्गमञ्चबाट भविष्य खोज्ने यस्ता थुप्रै कलाकार अहिले चलचित्रमा स्थापित भएका छन्। पछिल्लो पुस्ताका जीवन भट्टराई, अङ्कित खड्का, इङ्गिहोपो कोइच कुँवर, सुदाम सिके लगायतका कलाकारहरू अहिले चलचित्रमा देखिन थालेका छन्। उनीहरू पनि रङ्गमञ्चको बाटो हुँदै चलचित्र नगरीमा प्रवेश गरेका हुन्। जीवन्त अभिनय र आफ्नो अभिनय कौशलका कारण रङ्गमञ्चका कलाकारको दबदबा चलचित्रमा अहिले प्रष्ट देख्न सकिन्छ।